पक्का पक्का सांसदहरूले हात हल्ला जस्तै गर्दैछन् तपाईँको। ल वेल डन, एकदम राम्रो भइरहेछ। ल स्याबास। ल माथि गएर आफ्नो सिटमा बस्ने है। Good, well done. Continue ताली बजाउँदै गरिदिनुहोस्, ताली बजाउँदै गरिदिनुहोस् है। माथि सिटमा नबसिन्जेल चाहिँ सबैले ताली बजाइदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। ल सबैलाई धन्यवाद छ। ल वेल डन, कति राम्रो। ल
Now is just the time when both of us are young. Puppy love must have its day. Don't you know it's much more fun?
यो सेकेन्ड महत्त्वपूर्ण दिनमा जुन चाहिँ भात खुलाइमा यहाँहरू जहाँ जहाँबाट जसरी आइपुग्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब युकेको समय एकदमै व्यस्त छ, सबैलाई थाहा छ, त्यही पनि तपाईँहरू 3:30बाटै आइदिनु भयो, आउने क्रम भइरहेको छ। अब ढिला नगरिकन आजको प्रोग्रामहरू अगाडि बढाउँ। सबैलाई एकमुष्टबाट स्वागत गर्दै म आजको यस पुण्य अतिथिको समयलाई अझै अलिकति बढावा दिनको लागि अथवा दुई चार शब्द थप दिनको लागि चाहिँ म आज एर्जाको बाजे श्री मनबहादुर पाइजाज्यूलाई अगाडि आएर एक दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
मलाई बोल्ने समय दिनुभयो, त्यसमा धन्यवाद। र सम्पूर्ण हाम्रो नातिनी इर्जाको न्युतोलाई स्वीकार गरेर आफ्नो युकेको यस्तो व्यस्तता टाइमलाई पनि वास्तै नगरेर टाढा हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र बुद्धिजीवी गण्यमान्य इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउने आर्थिकको वर्षलाई परै राखेर यो वर्षको दसैँलाई पनि हामीले बिदा गरियो। मेरो तर्फबाट दसैँको बिलेटेड भए पनि शुभकामना भन्न चाहन्छु। र युके आएको पनि त अब 19 वर्ष बितेछ, कति भेट्न चाहेर पनि भेट्न चाहने मान्छेलाई भेट्न सकिएको छैन भने भेट्ने समय पनि त अब जुर्नु पर्दो रहेछ। आज यत्रो मान्छेको अवकन देखेको देख्दा मलाई एकदमै खुसी लाग्यो। धन्यवाद। मेरो हिजो नातिनीको निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रमको सफल बनाइदिनु भएको खण्डमा म र मेरो फ्यामिलीको तर्फबाट शिरनुगाई नमस्कार भन्न चाहन्छु। फेरि पनि यो भन्न चाहन्छु कि अब आउने आर्थिक दिनहरूमा यस्तै प्रकारको एक्सपेक्टेसन सबैको कल्याण उजागर गरेर पनि न्युतोहरूमा कसैको न्युतोलाई पनि अस्वीकार गर्ने छैन। प्लिज welcome भन्दै अब आउने कार्यक्रमहरू कसरी सञ्चालन गर्नुहुन्छ उसको निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
जेठानज्यू मनबहादुर पाइजाज्यूलाई धेरै धेरै धन्यवाद। बोल्दाखेरि त आजको प्रोग्रामहरू चाहिँ अब सुमधुर तरिकाले अगाडि बढाउनुको लागि चाहिँ म नेक्स्ट स्टेज चाहिँ के भन्न मन लाग्यो भने हाम्रो यो भात खुलाइको प्रोग्राम चाहिँ स्लाइटली अहिलेसम्म तपाईँहरू कुन कुन ठाउँमा जानुभयो त्यसभन्दा अलिकति भिन्न प्रकारले चाहिँ सुरु गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो एर्जाको फ्यामिलीको तर्फबाट उहाँहरूको इच्छा अनुसार चाहिँ हामीलाई प्रायः जसो जाँदाखेरि चाहिँ भात खुलाइमा चाहिँ टिका लगाइदिने अनि भात खुवाउने त्यस्तो देखिन्थ्यो नि त होइन प्रायः जसो ठाउँमा। तर आज चाहिँ यो स्वास्थ्यको कारण हो या विभिन्न कारणले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ भात पनि नखुलाउने अनि टिका लाउँदाखेरि चाहिँ सायद यो कलिलो छालामा चाहिँ अलिकति समस्या आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ अलिकति भिन्न लाग्ला, तर पनि आशा छ यहाँहरूले परिवारको इच्छा अनुसारको चाहिँ यो कुरालाई चाहिँ स्वीकार दिनुहुन्छ होला। यसमा चाहिँ तपाईँहरूले केही अन्यथा नलिनु होला, यस्तो पनि भएन उस्तो पनि भएन, यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र भन्ने विभिन्न किसिमको कुराहरू हुन्छन्। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कृपया नकारात्मक उसले विचार नगरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम कस्तो हुन्छ भने तपाईँहरूलाई मैले आफ्नो ग्रुप ग्रुपमा बोलाउँछु, त्यहाँ फुल छ होइन, फुल अगाडि लैजाने अनि तपाईँहरूले चाहिँ जे होस् अब आशीर्वाद दिने है, भात खुलाइको आशीर्वाद दिने अनि तपाईँहरू फोटो खिच्ने अनि तल आउने। आजको प्रोग्राम चाहिँ यसरी चल्छ। गर्दा चाहिँ अहिले सबैभन्दा पहिला इर्जाको माइतीतिरको जति पनि हुनुहुन्छ यहाँहरू तपाईँहरू चाहिँ एउटै ग्रुपमा गए पनि खुसी, एक्लै एक्लै गए पनि खुसी, तर सबभन्दा यो प्रोग्राम सुरुमा चाहिँ यहाँहरूले यो प्रोग्रामलाई यसरी अगाडि बढाइदिनु भएमा धेरै आभारी हुन्थ्यो भन्दै तपाईँहरूको समय लिनुहोस् अनि आफ्नो समयमा चाहिँ अगाडि यताबाट यसरी आइदिनुहोस् है त। धन्यवाद।
अहिलेको समयमा भनेको हुँदैन रहेछ।
सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो कालेबुङको मैना चरी।
आफू जस्तो कोही छैन भन्ठान्छु पछ्यौरी। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीलाई तानेर, हँसाउन नखोज सोझी ठानेर। हाय हाय हँसाउन नखोज सोझी ठानेर।
कति गरौँ तिम्रोमा बयान, गरिदेऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमे कोटा, रुकुमे कोटा, रुकुमे कोटा।
ल सबैजना नाच्न आइदिउँ स्टेजमा प्लिज, सबैजना आइदिउँ आइदिउँ।
छैन केमा खोट, राम्ररी हेर न छैन केमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखै।